ओम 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 ओम। वृद्ध अवस्थामा अल्जाइमरको समस्या त हुन्छ हुन्छ नै। त्यस्तो अवस्थामा हामीहरूको त्यो प्रारम्भिक अवस्था या यसको विशेष अवस्था भनेको हाम्रो मेरुदण्डमा आउने समस्याको कारणले भइदिने हुने गर्दछ। जस्तो यो हाम्रो अनाहत चक्र, यो अनाहत चक्रको हामीहरूको एकदम घनिष्ठ सम्बन्ध हुन्छ। यो अनाहत चक्रसँग हामीहरूको इम्युनिटी ग्रन्थि, इम्युनिटी पावर अनि अक्सिजन प्रणाली अनि हाम्रो रक्त प्रणाली अनि करिब करिब हाम्रो स्टमक, लिभर, स्प्लिन, यो डाइजेस्ट प्रणाली, यी प्रणालीहरूलाई यसले सञ्चालन गर्नुपर्ने हुन्छ र गरेको हुन्छ। त्यो यो जब हामीहरूसँग कम अलिकति मात्रै इम्युनिटी पावर कम भयो या हाम्रो अक्सिजन शक्तिको पावरको कमी कमजोरी भयो या हाम्रो रक्त सञ्चारमा कमी कमजोरी भयो भने अब त्यस्तो अवस्थामा हामीहरूको सबैभन्दा पहिलो त हाम्रो त्यो मेरुदण्डमा नै यसको चाहिँ असर र प्रभाव पर्न आउँछ। त त्यस्तो अवस्थामा हामीले त्यो हाम्रो इम्युनिटी पावर, हाम्रो ब्लड सप्लाई, हाम्रो oxygen supply, stomach, liver, spleen, मुटु र फोक्सो र हाम्रो थाइमस ग्रन्थि अनि हाम्रो पछाडिको नर्भस सिस्टम र मेरुदण्डको बोन म्यारो, जसलाई हामीले इडा पिङ्गला र सुषुम्ना भन्दछौँ, यसलाई अलिकति हामीले यहाँ अनाहत चक्रमा यम मन्त्र हुने गर्दछ। यम कम खम गम घम ngम चम छम जम झम यम टम ठम, यम कम खम गम घम ngम चम छम जम झम यम टम ठम। यो कपालभाती यम मन्त्र जप्दै कमसेकम यम मन्त्र जपिराख्ने हुन्छ भने त्यो 12वटै मन्त्रलाई जप्ने कोसिस गर्ने। कम खम गम घम ngम चम छम जम झम यम टम ठम, त्यो सम्भव भएन भने यम मन्त्र, यसमा भस्त्रिका हा सिंह हा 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 हा, यस्तै गरी यसलाई तिर्यक ओम। हामीहरूले यति मात्रै अनाहत चक्रको लागि हामीले अभ्यास नियमित र निरन्तर उठेर बसेर हिँडेर हामीले हर हालतमा यो गर्न सक्छौँ। यति वक्ष व्यायाम भन्छ यसलाई। यदि हामीले हाम्रो मुटु, हाम्रो इम्युनिटी ग्रन्थि, हाम्रो फोक्सो, स्टमक, लिभर, स्प्लिन, यो जुन करङ हामीहरूको यो हुन्छ, यो करङलाई हामीले लचिलो बनाइरह्यौँ, यसलाई मेरुदण्डलाई लचिलो अगाडि पछाडि अगाडि पछाडि यो बनाउँदै हामीले एकदम नरम र मुलायम बनाउँदै गयौँ भने अब हामीहरूको यो कम्मर दुख्ने समस्या, ढाड दुख्ने समस्या अब सबभन्दा त प्रतिरोध गर्न सक्दैन। अलिकति उमेर बढ्दै गएपछि अलिकति हामीहरूको मेरुदण्डमा त्यो लचकता कडापन, यस्तो कडापन आउने बित्तिकै अब त्यहाँ हाम्रो इम्युनिटी पावर, इम्युनिटी सेल बनाउनुलाई मेरुदण्डले नै उसले प्रयास गर्नुपर्ने हुन्छ र त्यसलाई विकास गर्नको लागि हाम्रो थाइमस ग्रन्थीले गर्नुपर्ने हुन्छ। तर हाम्रो यो जब यी करङहरू, हाडहरू कडा भइदिन्छ त त्यसले निर्माण र विकास हुनु अवरोध गर्छ। त्यसको लागि हामीले जति सकिन्छ यो हामीले छातीलाई फुकाउने, खुम्चाउने, फुकाउने, खुम्चाउने, मेरुदण्डलाई अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अनि यसलाई दायाँ बायाँ, दायाँ बायाँ, यस्तो यो दायाँ बायाँ जति सकिन्छ यसलाई चलाउने। यो कुनै त्यति ठुलो चाहिँ नि एकदम गाह्रो र असम्भव भन्ने कुरो नै छैन यहाँनिर। बस चलाउने, जति चलाउँछौँ, जति चलाइन्छ यो त्यति नै हामीहरूको चाहिँ नि यी विशेष वक्षस्थल हामीहरूको चाहिँ नि क्रियाशील भएर आउँछ। पछाडि जति सकिन्छ पछाडि, जस्तो अब हामीले यहाँनिर यम मन्त्र, त्यो मुटुको भल्भलाई, मुटुको स्नायुलाई, मुटुलाई एकदम खुम्चाएर, मुटुलाई निचरेर हाम्रो फोक्सो, हाम्रो मुटु र हाम्रो थाइमस ग्रन्थीलाई, यो करङलाई पुरा निचर्ने बित्तिकै यी सबै विशेष ग्रन्थीहरू हामीहरूको चाहिँ नि त्यो निचरिन्छ। त्यो जस्तो हामीहरू बिरामी हुँदाखेरिमा गर्छौँ, त्यस्तै हामीले यहाँ मनमनले यम मन्त्र जप्दै त्यो भित्र हृदयबाट ध्वनिसहितको श्वासलाई जब हामी बाहिर निकाल्छौँ, त्यसले हाम्रो त्यो मुटुको झिल्लीहरू, मुटुको भल्भहरू, मुटुको मसलहरू, मुटुको रक्त नलीहरू जाने आउने त्यो एक एक रक्तकणदेखि लिएर हाम्रो फोक्सो, फोक्सोको भित्रको झिल्लीहरू, 7 करोड 30 लाख ती थैलीहरू र त्यो फोक्सोमा हुने जुन जाने आउने नलीहरू भयो, अनि थाइमस ग्रन्थीमा पनि भएको कडापनलाई हामीले हटाएर, अनि हाम्रो स्टमक, लिभर, स्प्लिन यो करङलाई पनि हामीले एकदम लचिलो नरम बनाएर हामीले यसलाई युवा जस्तो बनाइराख्न सक्छौँ। जब हामीहरूको यो पुरा यो करङ चाहिँ पुरा लचकता हुन्छ, यसरी पुरा चल्छ, मेरुदण्ड एकदम अगाडि पछाडि बनिराख्न सक्छ, बनाइराख्न सक्छौँ भने अब यसले चाहिँ हामीहरूलाई वृद्ध हुनुबाट रोक्छ। र जुन हामीले मेरुदण्डले हामीहरू योग र आयुर्वेदमा त सप्तधातु बनाउँछ भनेर भन्छ, त त्यो सप्तधातु चाहिँ जब बन्न सकेन, किनकि त्यो बनाउनुको लागि यो चल्नु पर्यो, चलाउनु पर्यो। जस्तो हामीले अब यहाँ चाहिँ यम जस्तो मूलाधारमा लम, स्वाधिष्ठानमा वम, मणिपुरमा रम, त्यहाँ अनाहतमा यम यम, यहाँ विशुद्धमा हम, यो थाइरोइड हर्मोन्सको लागि चाहिँ हम। यहाँ ओम, यहाँ ओम पिनियल पिट्युटरी आज्ञा चक्रमा चाहिँ सम्पूर्ण मस्तिष्कको लागि चाहिँ यहाँ ओम। यो हाम्रो ध्वनि विज्ञान भन्छ यसलाई चाहिँ नि। त्यो ध्वनिलाई हामीहरूले एकदम एक चक्र बनाउनु पर्ने हुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, तिमी श्वासलाई स्वर बनाऊ, स्वरलाई चक्र बनाऊ, त्यो चक्रलाई शक्ति बनाऊ भन्नुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण वृद्ध अवस्थाको लागि यो अत्यन्त प्रभावशाली हुन्छ। जब हामीले शक्तिको विकास गर्छौँ त कुनै पनि हामीहरूको यो कम्मर दुखाइ, खुट्टा दुखाइ, हात दुखाइ, घाँटी दुखाइको समस्याबाट हामी बच्न सक्दछौँ। ओम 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 ओम। हस् त, हामी फेरि भेट गर्ने नै छौँ। आजलाई बिदा हौँ। ओम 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 ओम।